मुख धोइसकेँ त्यो मेरो मुख गोरो भएको छैन साथीहरू, भनिदिनु न।
तै साथी, मुख धोएर मात्र कहाँ हुन्छ, सनस्क्रिन लाउनु पर्छ नि। आउनुहोस्, म भनिदिन्छु। मुख धोएपछि आफूलाई मनपर्ने मोइस्चराइजर लगाउने पहिला, त्यसपछि भनेको सनस्क्रिन लगाउने क्या साथी। सनस्क्रिनले नि साथी हामीलाई घामको नकारात्मक प्रभावबाट बचाउँछ वा भनौँ विकिरणबाट बचाउँछ क्या साथी। तपाईँ सानो साथीले चाहिँ स्टोरमा गएर बेबीहरूलाई मिल्नेवाला सनस्क्रिन लिनु होला आफ्नो एज अनुसार है। अनि ठुलो साथीहरूले चाहिँ मेरो कुरा ध्यान दिएर सुन्नु होला। यो सनस्क्रिन छान्दा नि यहाँ SPF 50+ PA+++ लेखेको हुन्छ। जति धेरै प्लस भयो त्यति राम्रो भनेर भन्दो रहेछ क्या साथी। सनस्क्रिन चाहिँ जुनसुकै ब्रान्डको लिँदा पनि हुन्छ है साथी। मसँग यति धेरै ब्रान्डको छ नि होइन, जुन लिँदा पनि हुन्छ क्या। अझै यहाँ अर्को पनि छ, यो छ साथी, अनि यो छ, हेर्नुहोस् त, यो सबैमा चाहिँ 50+ छ र यो चाहिँ पाउडरी सेटमा छ र यसको चाहिँ यो भाँचेको छ साथी। बिहानको समयमा चाहिँ यस्तो खालको लगाउने है साथी। त्यसपछि दिउँसो रिअप्लाई गर्नलाई चाहिँ यस्तो खालको लगाउने के साथी। यो स्टिक सनस्क्रिन भयो, यो चाहिँ फेरि फाउन्डेसन टाइपको कुसन सनस्क्रिन भयो। यस्तो खालकोले आफ्नो छालालाई गोरो बनाउन सकिन्छ क्या साथी। अनि नि साथी, म जस्तो फाउन्डेसन र कन्सिलर अप्लाई गर्न मन नलाग्ने साथीले चाहिँ यस्तो खालको टिन्टेड सनस्क्रिन लगाउने के साथी। यस्तो यता यता होइन, यता यता हुन्छ नि, कालो हुन्छ नि, त्यति बेला चाहिँ सनस्क्रिनको माथिबाट फेरि अर्को टिन्टेड सनस्क्रिन अप्लाई गर्छु क्या म चाहिँ साथी। तिमीले पनि यस्तै गर्न सक्छौ। तर सानो साथी, मेरो एउटा क्विक एडभाइस चाहिँ के हो भने तिमीले चाहिँ बेबी सनस्क्रिन लगाउनु पर्छ नि साथी, बुझ्यौ? बाई।